म सोनम ग्यास्तो लेप्चा जोङ्गु निर्वाचन क्षेत्रको 2024 चुनावको क्यान्डिडेटको हैसियतमा पनि म यहाँ आज पार्टी अध्यक्ष महोदयको सामुने केही कुरा राख्ने म अनुमति चाहन्छु। र उत्तर जिल्ला विशेष गरी भुटिया लेप्चा नेपालीमा पनि विशेष गरी उपजाति लिम्बू समुदाय धेरै मात्रामा बसोबासो गर्ने यो एउटा डिस्ट्रिक्ट भएको हुनाले गर्दा विशेष कुरा अध्यक्ष महोदयलाई विशेष गरी हामी यहाँ उत्तर जिल्लामा ट्राइबल जनजाति बेसी बसेको हुनाले गर्दा यहाँ ट्राइबलमाथि कतिको अन्याय भएको छ, कतिको अत्याचार भएको छ, यो कुराहरू अध्यक्ष महोदयलाई जानकारी दिनुको निम्ति यहाँ आज हामी उठेको छौँ। र यो डिस्ट्रिक्ट नर्थ डिस्ट्रिक्टमा विगत 5 वर्षदेखि एसकेएम सरकार उहाँहरू सत्तामा पुगेकोदेखि यता नर्थ डिस्ट्रिक्टमा विशेष गरी ट्राइबल भुटिया लेप्चा र लिम्बू अनि सेड्युल कास्ट पनि यहाँ माङ्शीलामा अप्पर जुसिङमा धेरै मात्रामा सेड्युल कास्टहरू छन्। र हामीहरू ट्राइबल वेलफेयर स्किमद्वारा आजसम्म एसकेएम सरकारको 5 वर्षको शासनकालमा एक पैसाको फुटी कौडी उत्तर जिल्लामा आएको छैन। हाम्रो समयमा तपाईहरूले थाहा भएकै कुरो सालियाना यो तिनैवटा निर्वाचन क्षेत्रमा विशेष गरी हाम्रो अध्यक्ष महोदय उहाँ मुख्यमन्त्री हुँदा ट्राइबल वेलफेयर स्किम यो तिनैवटा निर्वाचन क्षेत्रमा कहिले कहिले हामीले सालियाना गाई बाँड्थे, कहिले कहिले हामीले सुँगुर बाँड्थे, कहिले कहिले हामीले बाख्रा बाँड्थे, कहिले कहिले ट्राइबल वेलफेयर स्किमद्वारा हामीले यो ग्रिन हाउस बनाउने काम पनि हाम्रो एसडीएफ सरकारको शासनकालमा यस्तो कार्यक्रम योजनाहरू हामीले उत्तर जिल्लाको तिनैवटा निर्वाचन क्षेत्रमा लागू गरेको पक्का हो। र एसकेएम सरकारमा ट्राइबल वेलफेयर स्किमहरू हामी लिम्बू सेड्युल कास्ट भुटिया लेप्चाले पाउने कार्यक्रम र योजना चाहिँ सीमित खालि यो साउथ डिस्ट्रिक्टमा पर्ने हाम्रो यो खरेल एनिमल हस्बेन्ड्री मिनिस्टरको त्यही गाउँमा मात्रै कहिले भेडा बाँड्दै गरेको हुन्छ, कहिले गाई बाँड्दै गरेको हुन्छ, कहिले हिफर बाँड्दै गरेको हुन्छ, कहिले सुँगुर बाँड्दै गरेको हुन्छ। तर यहाँ ट्राइबल बहुसङ्ख्या बसोबासो गर्ने हाम्रो डिस्ट्रिक्टदेखि यो ट्राइबल वेलफेयर स्किमदेखि हामीलाई वञ्चित गराएको छ। र यो कुरा तपाईँहरूले याद गर्ने कुराहरू हुन्। आज हेर्नुहोस्, तपाईँको हेर्नुहोस्, यहाँ अपोजिसन पार्टी हो, अब एसडीएफ पार्टीको मन्त्रीहरूले भनौँ, एमएलएहरूले भनौँ, उहाँहरूले भन्नुहुन्छ, जङ्गुमा उहाँहरूले भन्नुहुन्छ 5 वर्ष उहाँहरूको 5 वर्षको शासनकालमा हामीले नसोचेको भन्दा ज्यादा विकास गर्यो भन्छ त हौ यहाँ। अरे हामी पनि 26 दिन भइसक्यो रात दिन जङ्गु घुम्दैछु। एसडीएफ पार्टीले जहाँ छोडिराख्यो ती छ, त्यही गाउँघरमा मैले उहाँहरूको कृति केही चिज देखेन। तर भन्छ उहाँहरूले कि जोङ्गु निर्वाचन क्षेत्रमा धेरै विकास भयो भन्छ। अनि विकासको नाममा चाहिँ उहाँहरूले के देखाउँछ भन्दा टुङ सङ्क्लङ रोड देखाउँछ, डिएसएम रोड देखाउँछ। उहाँहरूले भन्नुहुन्छ यो रोडहरू बनाएको उपलब्धि चाहिँ हामी एसकेएम सरकारले बनाएको हो भन्छ। अरे बोल्नेलाई भन्दा सुन्नेलाई शरम हुँदैछ, बोल्नेले भन्दा सुन्नेलाई शरम हुँदैछ। सन् 2016मा हाम्रो एसडीएफ पार्टीले यो डिएसएम रोड चाहिँ बोर्डर रोड अर्गनाइजेसनले जिम्मेवारी सुम्पियाको।
किन भन्दा बोर्डर रोड अर्गनाइजेसन चाहिँ एउटा ठुलो अर्गनाइजेसन हो। उहाँहरू वेल इक्विप गभर्नमेन्ट अफ इन्डियाको एजेन्सी भएको कारणले गर्दा जङ्गुको यो लाइफलाइन बाटोमा सुधार आउँछ कि भनेर हाम्रो सरकारले बिआरओलाई जिम्मा लगाएको। टेन्डर सर्वे हाम्रो टाइममा भएको, सर्वे हाम्रो टाइममा भएको, टेन्डर हाम्रो टाइममा भएको, काम सुरु हाम्रो टाइममा भएको, मल पनि हामीले लगाएको, हामीले रोपेको, हामीले मल लगाएको। हाम्रो टाइममा फुल्नु आँटेको थियो, फलेको पनि थियो, अलिक सानो सानो दाना लागिसकेको थियो यो बाटोहरू। त्यो बाटोमा पाँच पाँचवटा पुल बनिएको छ। एउटा पुलको कस्ट कमसेकम 40 करोड 30 करोड रुपियाँको पुलहरू बनाएको छ। उहाँहरूको टाइममा त्यो पुल कमिसन भयो, फल्नु चाहिँ उहाँहरूको टाइममा फल्यो। मल लगाउने एसडीएफ पार्टी हो, यसलाई फुलाउने हामी एसडीएफ पार्टी हो। तर आज त्यो बाटोहरू देखाएर उहाँहरूले आफ्नो उपलब्धिको गन्तीमा लगाउँछ, यसरी छल गर्छ, कपट गर्दैछ अहिले। र तपाईँहरूले थाहा भएको कुरो, यहाँ जङ्गुको यहाँ जनता आज यहाँ बेला भएको, तपाईँहरू यहाँ आउनु भएको छ, तपाईँहरूलाई थाहा छ हाम्रो समयमा जङ्गुमा एक समय 300 करोडदेखि ज्यादा, 300 करोडदेखि ज्यादा चाहिँ तपाईँको यहाँ हाम्रो contractor cooperative society, labour cooperative society, तपाईँको वुमेन कोअपरेटिभ सोसाइटीमा कामहरू हुन्थ्यो। 300 करोडको छेउछाउ काम चाहिँ जङ्गुको लोकल कन्ट्र्याक्टरहरूकोमा यत्रो कामहरू थियो। गाउँमा अलिकति थियो पवन चामलिङको शासनमा, गाउँघरमा न्यायपूर्वक कामहरू भइरहेको थियो। गाउँघरमा तपाईँको आम जनताकोमा अलिकति सह थियो, अनि सह यो पोख्दै पोख्दै दोकानतिर पुग्थ्यो। व्यापारी वर्ग पनि खुसी हुन्थ्यो। अस्ति म मङ्गनमा जाँदा एकजना व्यापारी दाजुको घरमा म गएको थिएँ। अरे म जस्तो मेरो खुट्टा पक्रेर उहाँले भन्नुहुँदै थियो कि तपाईँहरूको सरकार कहिले आउँछ भनेर पर्खिरहेको छु भन्दै थियो। हेर्नुहोस्, किन भन्दा चाहिँ उहाँहरूले दोकानको बिक्री के भन्नु, दोकानको किरै समेत तिर्नु साह्रो परिसक्यो भन्ने उहाँहरूको गुनासो थियो। र यस्तो भइसकेको छ, सिक्किमको हालात यस्तो भइरहेको छ। यस कारणले गर्दा हेर्नुहोस्, यहाँ माङ्शीला आज यो खेल मैदान तपाईँहरूको गाउँमा परेको हुनाले गर्दा तिनैवटा निर्वाचन क्षेत्रको क्यान्डिडेट, उहाँहरू दुईजना क्यान्डिडेटले पनि यहाँ माङ्शीलामा मिटिङ राख्नुपर्छ भनेर उहाँहरूले निर्णय गर्नुभयो र यहाँ माङ्शीलामा आज हाम्रो पार्टीको ठुलो जनसभा भइरहेको छ। र माङ्शीलाको विगत समयमा 10 वर्षको अन्तर्कालमा तपाईँहरूको गाउँमा यो डिग्री कलेज आयो, तपाईँहरूको गाउँमा हेर्न पोलिटेक्निक आयो, तपाईँहरूको गाउँमा माथि तिन्जेसम्म बाटो पुग्यो, तपाईँहरूको गाउँमा जुसिङदेखि लिएर तर तिमुकसम्म तपाईँको बाटोहरू पुग्यो। हाम्रो समयमा यो स्कुललाई सिनियर सेकेन्डरी बनाउने पनि यही सरकार हो। यहाँ माङ्शीलामा धेरै जनताले तपाईँको मुख्यमन्त्री आवास योजना पनि तपाईँहरूले पाउनु भएको छ। र हिजो अस्ति म यहाँ माथि घुम्नु जाँदा उहाँहरूले भन्नुहुँदै थियो, लो घर बनाइदिने नेतालाई के भन्छ? हामी घर बनाइदिने नेतालाई त हामी आप्पा हो भन्छु। हाम्रोबाट कुनै प्रकारको गल्ती हुँदैन। आउने यो चुनावमा माङ्शीलाको जनताले निर्णय लिइसकेको छ। 100मा 90% जनमत दिएर पवन चामलिङको शिर खडा राख्ने तपाईँहरूले निर्णय लिइसक्नु भएको छ। यस कारणले म म आज यहाँ अध्यक्ष महोदयको सामुन्ने म यो बिन्ती गर्न चाहन्छु उहाँलाई, यो तिङजे यहाँ विकासको नाममा यो वर्तमान सरकारले माथि तिङजेदेखि माथि एउटा गाउँ छ, सानो गाउँ, के भयो गेवन गाउँ, आधी किलोमिटर बाटो खनेको रहेछ, अरू केही छैन उहाँहरूको काम, उपलब्धि केही छैन। र अझै पनि उहाँहरूले छल गर्नु छोडेको छैन। हिजो बेलुका यहाँ गाउँ गाउँ घुमेर रुपियाँ पैसाको लालच दिएर हाम्रो मान्छे किडन्याप गरेर पारी लगेर गएको छ। तर त्यस्तो प्रजातन्त्र मुलुकमा प्रजातन्त्रको व्यवस्थालाई पनि यसरी उल्लङ्घन गर्छ उहाँहरू। र यो माङ्शीलामा माथि तिङजेमा तपाईँहरूको राम्रो टुरिस्ट डेस्टिनेसन हुने सम्भावना छ। म आजको दिनमा अध्यक्ष महोदयलाई बिन्ती गर्न चाहन्छु, तिङजेमा बोटानिकल गार्डन बनाउने र यहाँको माङखिमलाई एउटा उहिले हिसेको सापको टाइममा बनाएको र यो माङखिमलाई पनि अलिक ठुलो कमसे कम 10 करोडसम्मको प्रोजेक्ट यहाँ लगाएर चाहिँ अब यो माङखिम चाहिँ सिक्किममा सबभन्दा राम्रो माङखिम चाहिँ यहाँ माङ्शीलामा बनाइदिने म उहाँलाई बिन्ती गर्न चाहन्छु। र खुसीको कुरा, हिजो अस्ति क्रिकेट टिममा हेर्नुहोस्, स्टेट लेभलको क्रिकेट टिममा यहाँ माङ्शीला र नामोकको भाइ बहिनीहरू धेरै मात्रामा छ स्टेट लेभल। अनि यो गाउँ यहाँ नामोकको गाउँ धेरै खेलकुदमा रुचि राख्ने भाइ बहिनीहरू छन् र यो गाउँमा एउटा ठुलो मल्टिपर्पज ग्राउन्ड बनाएर यहाँको भाइ बहिनीलाई भोलिको दिनमा इन्टरनेसनल प्लेयर्स बनाउने त्यस्तो खालको उहाँहरूकोमा एउटा यहाँ संस्थाकोमा सोच भएको कुराले कारणले गर्दा अनि यो ग्राउन्ड एउटा ठुलो प्रोजेक्ट यहाँ लगाइदिने म बिन्ती गर्न चाहन्छु। र यहाँ तल पोलिटेक्निक पनि तपाईहरूलाई हाम्रो सरकार एसडीएफ सरकार आएको खण्डमा 6 महिनाभित्र हामीले यो पोलिटेक्निक हामी कम्प्लिट गरेर यो इन्स्टिट्युसनलाई चालु गर्ने, ताकि तपाईँहरूको यो गाउँमा अलिकति सुहाउने बाटो हामी बनाउने। यो इन्स्टिट्युसन चलेको खण्डमा यहाँ तिङचिङमा पनि विशेष गरी ठुल्ठुलो घरहरू छ, उहाँहरूको घरमा किरै राख्ने, यसरी जनतालाई फाइदा गराउने त्यस्तो कामहरू तपाईँ हामी मिलेर अगर हामीले पवन चामलिङ एसडीएफ पार्टीलाई जिताएको खण्डमा नेताले हमेसा सिक्किमलाई जिताएको छ, सिक्किमेलाई जिताएको छ। उहाँ जित्नु भनेको चाहिँ सिक्किमे जनता जित्नु हो, तपाईँ हामी जित्नु हो। यो कुरा तपाईँहरूले मनमा याद राख्नु पर्यो। उहाँ हार्दा, एसडीएफ पार्टीको हार हुँदा आज सिक्किम हारिरहेको छ, सिक्किमको जनताले दुःख पाइरहेको छ। आज एलएस चामल पनि 1800 बोरा भइसक्यो। यो बोरामा बजारमा जाँदा चामल पाउँदैन। चिनी मट्टीतेलको कुरै छोडिदिउँ। आज त्यो जुन चाहिँ चामल किन्नु नपर्ने, पैसा दिनु नपर्ने त्यस्तो चामल पनि टाइममा पाएको छैन भन्ने हामी कुरा सुन्छु। जनताको यस्तो गुनासोहरू छ र यो एउटा तपाईँहरूले मनमा याद राख्ने कुरो, हाम्रो समयमा यो कुनै प्रकारको यस्तो खाद्य सामानमा यसरी रुकवाट गरेर गरिब जनताको आन्द्रा सुकाउने काम हामी कदापि गर्ने छैन, एक गर्ने छैन, दुई गर्ने छैन। र जोङ्गु निर्वाचन क्षेत्रमा अध्यक्ष महोदयले यो साक्योङ र पेन्थोङको बिचमा यो बेमा एउटा फुट सस्पेन्सन हाम्रो त्यहाँ आरसिसी एउटा ठुलो ब्रिज पेन्थोङलाई जोड्नुको लागि हामीले स्याङ्सन गराएको थियो र त्यो पुल बनाउँदा कन्ट्र्याक्टरले मेटेरियल्स लानु सकेन, किनभने बाटो सानो भएको कारणले। अध्यक्ष महोदय, म तपाईँलाई बिन्ती गरेर अनि यो पुल सामान लानुको लागि 14 करोड रुपियाँ पैसा यो ब्याक कटिङको सेङ्सन गरेको थियो र त्यो पैसा पनि यो वर्तमान सरकारले हाम गर्यो, हाम गर्यो। अनि जङ्गुलाई खतम पायो, जङ्गुको जनताले सतायो। माथि माथि पेन्तोङ जाने बाटो अलिकति जरीले भत्क्यो, 3.5 वर्ष यिनीहरूले त्यो बाटोलाई रेस्टोर गरिँदैन। जनतालाई गधा जस्तो बारी बोकेर खानु पर्यो। अन्तिममा यहाँ एउटा डिसी आएर, एबी कार्की भन्ने डिसी आएर उहाँले भिजिट गरेर अनि उहाँको माध्यमबाट एनसीको पैसा दिएर अनि त्यो बाटो रेस्टोर गर्यो। तर अरू जग्गामा त भोलि के हो, यसरी बाटो आज बिग्रेको थियो भोलि बनाइदिइहाल्छ, तर जङ्गुमा बनिएन, जङ्गुमा बनेन। अलिकति यस्तो 20-25 लाखमा बाटो रेस्टोर गर्ने काम चाहिँ 3.5 वर्ष पञ्चायतले आपत्ति गर्दा पनि कानमा रुवा खाँदेर बस्ने यो एसकेएम पार्टीलाई जनताले मुखतोड जवाब दिनेछ। यो कतिवटा कुरा तपाईँहरूले मनमा याद राखेर गइदिने। र म अन्तिममा यो टिस्टा स्टेज 4 को विषय लिएर म यहाँ अलिकति स्पष्टीकरण एक दुईवटा कुरा यहाँ राख्नु म अनुमति चाहन्छु। र टिस्टा स्टेज 4 को विषय लिएर रात दिन धेरै लामो समय जङ्गुको एउटा संस्था टिस्टा इफेक्टेड एरियामा बसोबासो गर्ने अब एसिटी भन्नेहरूले सदस्यहरूले धेरै लामो उहाँहरूले आपत्ति गर्नुभयो। तर उहाँहरूले थाहा भएकै कुरो यो हामी हाम्रो शासनकालमा 3 खेप पब्लिक हेरिङ भएको, 3 खेप हामीले डेफर गराएको, जङ्गुको जनताले बोयकट गरेको यो त जङ्गुको जनताले पब्लिक हेरिङमा साथ नदिँदा बादमा फेरि अब तपाईँको नियमलाई संशोधन गरेर फेरि एफआरए को नियम लागू गर्यो। अनि एफआरए अन्तर्गत जङ्गुमा 4वटा ग्राम पञ्चायत पर्छ। 4वटा ग्राम पञ्चायतले 4 खेप पब्लिक हेरिङ गर्दा पनि जङ्गुको जनताले एफआरए पास हुनु दिएन। यस कारणले गर्दा जङ्गु यो प्रोजेक्ट लागू गर्नुको लागि नियमले कायदाले इन्भाइरोमेन्ट क्लियरेन्स टु कहिले पनि उनीहरूले पाउनु सकेन र प्रोजेक्ट यति लामो थातीमा बसेको पक्का हो। तर अचम्भित कुरा, हिजो अस्ति 6 महिना अगाडि यो एफआरए पनि एमेन्डमेन्ट गरेर अब दारू पुन्यु डल्लै सरकारको हातमा, सरकारको जनताको हातमा केही छैन, केही छैन जनताको हातमा, केही छैन जनताको हातमा। अब त ऊ रिजर्भ फरेस्टमा पनि सरकारले चाह्यो भने मल्टी करोड रुपियाँको प्रोजेक्ट लगाउन सक्छ। न पञ्चायतले सोध्छ न जनताले सोध्छ, कसैले नसोधिकन सरकारले लागू गर्न सक्छ। अनि यो नियम आएको बित्तिकै वर्तमान सरकारले यो प्रोजेक्ट लागू गरेर यहाँ ल्यान्ड ओनरहरूलाई यो कोरिजेन्डम एउटा ल्यान्ड कम्पन्सेसनको निकालेर कम्पन्सेसन दिएर अनि यो चाहिँ मोटामोटी 65 करोड रुपियाँको प्रोजेक्ट चाहिँ यिनीहरूले टेन्डर गरेर सलामी थापेर चाहिँ जङ्गुको जनताको चाहिँ टाउको किन्ने यिनीहरूको साजिस थियो। अनि यो साजिस चाहिँ उहाँहरूको चकनाचुर भयो। यो टिस्टा जुन चाहिँ भत्किएर आयो, यसले यिनीहरूको सपना चकनाचुर पार्यो। र आज हेर्नुहोस्, एसिटीको कतिजना सदस्यहरू चाहिँ फेरि उता एसकेएमले सघाइरहेको छ। हो, उनीहरूले प्रोजेक्टलाई आपत्ति पनि गर्दैछ र फेरि प्रोजेक्ट लागू गर्ने पार्टीलाई फेरि सघाइरहेको छ र यो अचम्भित कुरा छ। अनि यस कारणले गर्दा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अगर जङ्गुलाई बचाउने हो भने तपाईँहरू एक भएर यो एसडीएफ पार्टीलाई साथ दिनुहोस् अनि यो एसडीएफ पार्टीले मात्रै टिस्टा स्टेट रोक्ने हामीले अडान लिएको छ। र यो कुरा तपाईहरूले मनमा याद राखेर गइदिने म तपाईहरूलाई निवेदन गर्नु चाहन्छु। र अन्तमा तपाईँहरू यहाँ आउनुभयो, जङ्गुमा त विशेष गरी जङ्गुको जनताले भन्छ मोहनसलङ मोहनसलङ भन्छ। मोहनसलङको प्रोजेक्ट 5 वर्षमा पनि यिनीहरूले कम्प्लिट गर्नु सकेन। कन्ट्र्याक्टरले 12 करोडको काम गरिसक्यो, 1 करोड पैसा दिन्छ, अनि कहाँ प्रोग्रेस हुन्छ? 5 वर्षमा पनि यो प्रोजेक्ट उनीहरूले कम्प्लिट गर्नु सकेन। मोहनसलङ आजभन्दा हाम्रो लेप्चा जातिको युग पुरुष हराएको आजभन्दा 400 वर्ष अगाडि हराएको मोहनसलङ हराइसकेको मोहनसलङको मूर्ति बनाउनुको लागि धेरै समस्या आइलाग्यो। अरे आज हेर्नुहोस् त, गुरु रिम्पोछेको मूर्ति बनाउनु छैन, किनभने टिबेटनहरूले सदियौँदेखि गुरु यसलाई संरक्षण गर्दै आएको छ, सजिलो बनाउँछ। मोहनसलङ भन्दा हराएको चिजलाई खोजेर निकाल्नु बहुत साह्रो छ। तर पावन चामलिङले लेप्चा जातिको निम्ति 400 वर्ष लेप्चाको राजा हराइसकेको राजा खोजेर चाहिँ लिएर पनि मानसरोमाथि लिङथेङ भन्ने जग्गामा बनाउने हामीले मोटामोटी प्रोजेक्ट बनाएर सर्वे गरेर सोइल के भन्छ जियोलोजिकल सर्वे गरेर धनराशि एकैचोटि 5 करोड रुपियाँ दिएर प्रोजेक्ट बनाएको। यसरी हराएको चिजहरू पनि, यसरी हराएको चिज पनि खोजेर लिएर तपाईँ हाम्रो समाजमा बनाउने काम उहाँले गर्नुभएको छ। यस कारणले तपाईँ हामी उहाँलाई बिर्सिनु हुँदैन। र विशेष गरी यहाँ मांस फलावरी तपाईँहरूको म तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। यहाँ भुटियाहरूको गाउँ र यहाँ विशेष गरी तपाईँ नेपालीहरूको गाउँ, तपाईँहरूले मुख्य हाम्रो नेता पावन चामलिङले जुन हिसाबले तपाईँहरूले मुटुमा खिलेर तपाईँहरूले माला जप्नु हुँदैछ, बेसक यसको साउसुत तिर्ने हामी आज तपाईँहरूको सामुन्ने वचन राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।